सन् 2025मा पृथ्वी दोस्रो सबैभन्दा तातो वर्षको रूपमा रेकर्ड हुने देखिएको युरोपको वैश्विक तापमान अनुमान अनुगमन निकायले मंगलबार जनाएको छ। यो वर्षको तापमान सन् 2023सँग बराबरी हुने बाटोमा रहेको उक्त संस्थाले जनाएको हो। सन् 2024मा विश्वको तापक्रम पृथ्वीको तापक्रम रेकर्ड गर्न थालिएपछि पहिलो पटक उच्च बिन्दुमा पुगेको हो। कोपर्निकस क्लाइमेट चेन्ज सर्भिसेसको तथ्याङ्कले विश्वव्यापी तापक्रम पूर्व औद्योगिक स्तरभन्दा 1.5 डिग्री सेल्सियसले बढ्ने बाटोमा रहेको कुरा पुनः पुष्टि गर्दछ। सूचीमा सन् 2015को पेरिस सम्झौतामा सुरक्षित मानिएको थियो। सेवाको मासिक अपडेट अनुसार जनवरी र नोभेम्बरको बीचमा औसत तापक्रम 1.48 डिग्री सेल्सियसले बढेको र रेकर्डमा दोस्रो सबैभन्दा तातो वर्ष बनेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले विश्वले आगामी केही वर्षमा ग्लोबल वार्मिङलाई 1.5 डिग्री सेल्सियसभन्दा तल राख्न नसक्ने चेतावनी अक्टोबरमा दिएको थियो। कोपर्निकसका अनुसार गत महिना औद्योगिक पूर्वको स्तरभन्दा 1.54 डिग्री सेल्सियसले बढी रहेर रेकर्डमा तेस्रो सबैभन्दा तातो नोभेम्बरमा बनेको थियो। गत महिना औसत सतहको हावाको तापक्रम 14.02 डिग्री सेल्सियस पुगेको थियो। यस्तो क्रमिक वृद्धि सानो देखिन सक्छ, तर यसले पहिले नै जलवायुलाई अस्थिर बनाइरहेको छ र आँधी, बाढी तथा अन्य विपदहरूलाई अझ तीव्र र बारम्बार बनाइरहेको वैज्ञानिकहरूले चेतावनी दिएका छन्।